स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हिन्दू धर्मावलम्बी नारीहरूको महान पर्व हरितालिका तीज, सम्पूर्ण चेलीबेटीहरूलाई, महान नारीहरूलाई तीजको हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी हिमालय पर्वतमा पार्वतीले महादेव पति पाउँ वर पाउँ भनेर हिमालय पुत्री पार्वतीले निराहार व्रत बसेर पछि महादेवलाई, शिवलाई पति पाएको किम्वदन्तीका आधारमा चाहिँ यो पर्व मनाउने गरिन्छ। र यसका कैयन विकृतिहरू पनि छन्, तर हामीले जुनसुकै पर्व मनाउँदा पनि सौहार्दपूर्ण ढङ्गले र त्यसको चाहिँ अस्तित्व नमेटिने गरी चाहिँ मनाउनुपर्छ, जसले हामीलाई सामाजिक परिबन्धमा बाँधेको हुन्छ। तीजलाई हर्षोल्लासका साथ मनाउनुहोला। यहाँहरूलाई सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो पवित्र दिनमा हामी एउटा नारीसँगै कुराकानी गर्दैछौँ र विशेष गरी केही समय अगाडि सम्पन्न नेकपा एकीकृत समाजवादीको पहिलो महाधिवेशनबाट पटक पटक र बेला बेला चर्चामा आइरहने, तत्कालीन बेला एमालेबाट विद्रोह गर्दाखेरि पार्टी अध्यक्ष माधव कुमार नेपालको पाखुरै समातेर निर्वाचन आयोगसम्म पुर्याउनेदेखि लिएर विभिन्न फन्डामा चाहिँ फ्रन्ट पेजमा, सञ्चार माध्यमको पेजमा होस् वा अन्य सञ्जालहरूमा अगाडि आइरहने विद्यार्थी राजनीतिबाट उदाएकी रामकुमारी झाँक्रीलाई उपाध्यक्षमा पराजित गर्दै बाहिर कम खुल्ने तर निष्ठा र त्यागमा अडिग रहेकी जयन्ती राई, जो चाहिँ नेकपा एकीकृत समाजवादीको अहिले उपाध्यक्ष बहालवाला निर्वाचनबाट इलेक्ट्रेट भएर उपाध्यक्ष पदमा हुनुहुन्छ। आज हामी उहाँसँग त्यो एउटा सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा फ्रन्ट लाइनमा आइरहने चर्चित अनुहार र एउटा जयन्ती राई जसले भित्रबाट निष्ठाका साथ गरिरहेको राजनीति र एकीकृत समाजवादी भित्रकै प्रतिनिधिहरूले पत्याएर उहाँलाई निर्वाचनका माध्यमबाट उपाध्यक्षमा विजय गराइसके पश्चातको अनुभूति, कैयन विषयहरू त धेरै सञ्चार माध्यममा आइ पनि सकेका छन् र उपाध्यक्षबाट पराजित भइसके पछाडि रामकुमारी झाँक्रीले विभिन्न सञ्चार माध्यममा दिएका अभिव्यक्तिहरू र जयन्ती राईले यो निर्वाचन, हुन त उहाँका लागि यो नौलो निर्वाचन होइन, विभिन्न समयमा चाहिँ निर्वाचनमा इलेक्टेड भएर आउनु भएको छ, तर यो पार्टीभित्रको विद्रोह गरिसके पछाडिको निर्वाचन जित्दाको अनुभव, अनुभूति र यति बेला नेकपा एकीकृत समाजवादीको औचित्य, विद्रोहको औचित्यमा केही प्रश्नहरू उब्जिरहेका छन्। आज यिनै पेरिफेरीमा कुराकानी गर्दैछौँ। यहाँलाई सुरुमा स्वागत छ। नमस्कार, हार्दिक नमस्कार।
एकदम धन्यवाद।
हरितालिका तीजको यहाँलाई धेरै धेरै शुभकामना।
म पनि यहाँ यही मिडियाबाट भन्न चाहन्छु, आज यो महत्त्वपूर्ण महिलाहरूको जुन पर्व हो, यो पर्वलाई यहाँहरूले एकदमै राम्ररी मनाउनुहोला र यसको अवसरमा सबै नेपाली विदेशी सबै दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र यहाँहरूको चाहिँ एकदमै सुस्वास्थ्य दीर्घायुको कामना गर्दै एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, तपाईँहरूले खुट्टाको पानी चाहिँ नखानुहोस्, त्यो एउटा भावनात्मक एकता, माया गर्नुहोस्, आयुको कामना गर्नुहोस् आफ्नो श्रीमानको है, तर खुट्टाको पानी खाएर चाहिँ त्यो के अरे त्यसले चाहिँ अब आयु बढ्दैन है।
एउटा नारीलाई चाहिँ मनभित्रैबाट दिन्छ भने त खाँदा पनि के भयो भन्ने पनि छन् फेरि।
त्यो मै होइन होइन, त्यही त मैले चाहिँ यो सन्देश दिन चाहन्छु, व्रत बस्नुहोस्, अब कामना गर्नुहोस् आयुको, त्यसले भावनात्मक एकता, एउटा भावनात्मक पारिवारिक यसले चाहिँ सद्भाव बढाइरहेको हुन्छ, तर खुट्टाको पानी चाहिँ नखाउँ भन्छु कि।
ओके, यहाँको सुझावलाई चाहिँ हाम्रा महिला दिदीबहिनीहरूले ग्रहण गर्नुहुनेछ।
हस्, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा तपाईँ नेकपा एकीकृत समाजवादीको उपाध्यक्षमा इलेक्टेड हुनुभयो, जुन कुरा हिजो पनि उपाध्यक्ष नै हुनुहुन्थ्यो, तर निर्वाचनबाट महाधिवेशनबाट फेरि उपाध्यक्ष दोहोरिनुभयो।
हजुर
यो धेरै विषयहरू आइसकेका छन्, तपाईँलाई पनि लाग्ला बोल्दा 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 कति एकै एउटै विषय चाहिँ दोहोऱ्याउँछन् भन्ने लाग्ला, तर हाम्रा लागि त्यो नयाँ पनि हुनसक्छ। म सुरुवात कहाँबाट गर्न चाहन्छु भने केही समय अगाडि तपाईँबाट पराजित भएकी पार्टी नेत्री रामकुमारी झाँक्री, जसले पोलिट ब्युरोमा चाहिँ विजय हासिल गर्नुभएको छ, उपाध्यक्षमा पराजित हुन पुगिन् र सञ्चार माध्यममा दिएका उहाँका केही मैले अभिव्यक्तिहरू सुने र उहाँले एउटा सञ्चार माध्यममा भन्नुभएछ, श्रीमानले फोन गर्नुभयो, ए त्यसमा पनि प्रतिस्पर्धा छ र गरेर चाहिँ एकदमै चाहिँ भनौँ न त्यो हाँसोमा उडाएको जस्तो जयन्ती राईको उपाध्यक्षमा निर्वाचित पद चाहिँ कता कता जिस्काएको जस्तो हामीले हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि, तपाईँले त्यो क्लिप्स हेर्नुभयो वा त्यो अन्तर्वार्ता हेर्नुभयो र कस्तो अनुभूति भयो?
हजुर। हेरिसकेँ मैले।
यतैबाट सुरुवात गरेँ मैले।
होइन, त्यो चाहिँ अब कस्तो अनुभूति भन्दा पनि त्यो चाहिँ एकदमै के भने मलाई भन्दा पनि पार्टीलाई चाहिँ खिल्ली उडाएको र उडाएको र त्यो सबैलाई, त्यो कसैलाई पनि मन परेन कि त्यसको आफै उपाध्यक्ष हुन खोजेको मान्छेले अब त्यस्तो पार्टी यदि लाग्थ्यो भने किन त्यो उपाध्यक्ष जस्तो एउटा गरिमामय पदमा चाहिँ आफूले त्यसैलाई चाहिँ बढी मात्रामा जोड दिएर उहाँले सबैले चाहिँ तपाईँ चाहिँ उपमहासचिव उठ्नुहोस् भनेर अथवा चाहिँ खुल्ला उठ्नुहोस् भन्दा भन्दै पनि अब उहाँले त्यहीँ चाहिँ एकदमै आफ्नो इच्छा जाहेर, तीव्र इच्छा जाहेर गर्नुभयो।
के लाग्यो तपाईँलाई त्यो हेर्दा?
अब त्यसै पदमा चाहिँ अब एकदमै खिल्ली उडाइराख्नुभयो सबैलाई। त्यो त सबैलाई मन परेन नि। जो हामी समाजवादी पार्टीको नेताहरू छन्, कार्यकर्ताहरू छन्, जुन शुभचिन्तकहरू छ, त्यो शब्दले उहाँलाई नै आफैलाई नै त्यसले चाहिँ चिन्ने मौका बढी मात्रामा चिनायो। र अब त्यो त गर्नुभयो उहाँको श्रीमानलाई पनि त्यसले चाहिँ राम्रो भएन, किनभने उहाँको श्रीमान भनेको एउटा कर्मचारीको उच्च ओहदामा रहेको कर्मचारी हो, बुद्धिजीवी हो भनेर हामीले चिन्छौँ। तर अब श्रीमान श्रीमतीको बिचमा के कुरा हुन्छ त्यो मिडियामा ल्याउनुपर्छ भन्ने होइन, त्यही पनि पार्टीलाई खिल्ली उडाएर बेस गरी मजाक लिनुभयो है, त्यो हामीलाई मन परेन। अब त्यहाँदेखि चाहिँ मलाई पनि अलिकति कस्तो नमिठो फिलिङ भयो कि। अनि म के अरे त्योभन्दा अगाडि त अब जो मैले रामकुमारी बहिनीसँग चुनाव लडिन्छ भन्ने लागेको पनि थिएन, हेर्नुहोस्, लड्नुपर्छ भन्ने सोचेको पनि थिइनँ। अब आफ्नो कार्यकर्ता हो, आफ्नो अब भाइ बहिनी विद्यार्थी,
उहाँ विद्यार्थी राजनीति हुँदा तपाईँ त मान्ने नै हुनुहुन्थ्यो होला।
हजुर थिएँ म। तर पनि लड्नु पऱ्यो होइन, लड्न परिसकेपछि लड्न त पऱ्यो नै। तर पनि त्यति धेरै मलाई अब
तर उहाँले जुन अहिले चाहिँ व्यक्त गर्दै हुनुहुन्छ जुन भावनाहरू, हुन त हिजो पनि उहाँका केही अभिव्यक्तिहरू पार्टीका हितमा थिए वा विरुद्धमा थिए, के थिए त्यो कुरा त पार्टीले मूल्याङ्कन गर्ने विषय हो।
हजुर हजुर
तर उपाध्यक्षमा पराजित भइसके पछाडि जति पनि उहाँका स्टेटमेन्ट आइरहेका छन्, यो पराजयको पीडा भन्न मिल्छ वा चाहिँ उनी पार्टीबाटै अलिकति वितृष्णित भएर अगाडि बढेकी हुन्, के भन्नुहुन्छ?
अब यसलाई के आकलन गर्न सकिन्छ भने एउटा त अब पराजयको पीडा पनि हुनसक्छ, किनभने मान्छेहरूलाई जहाँ एकदमै कन्फर्म आफू त्यो ठाउँमा चाहिँ म जसरी भए पनि जित्छु भन्ने उहाँले एकदमै अब्बल चाहिँ आफूले त्यसलाई सोच्नु भएको थियो होला।
तर यो निर्वाचनले चाहिँ आफूमा भएको घमण्डलाई चाहिँ उतारेको भन्ने चाहिँ उहाँले लिनुभएको छ है, मनमा बोल्नु भएको छ, स्वीकार्नु भएको छ।
तर अब त्यो नभइसकेपछि त्यो हजुर त्यो उहाँले पनि आफै स्वीकारेको छ, त्यो उहाँले स्वीकार्नुभयो, त्यो चाहिँ एकदमै राम्रो पनि भएको छ, किनभने अगाडि नै स्वीकार्नु भएको भए यस्तो अवस्था पनि हुने थिएन र उहाँले स्वीकार्नुभयो।
भलै जयन्ती राई हार्नुपर्छ, पराजित हुनुपर्छ भन्ने हुँदैन हाम्रो मान्यता, किनभने निर्वाचन लडिसके पछाडि होइन विजयकै लागि लड्ने हो निर्वाचन।
होइन होइन, त्यही त, अब विजय पनि हुनसक्छ, अब के अरे पराजय पनि हुनसक्छ निर्वाचनमा गइसकेपछि। अब तर बढी तर
तपाईँ विजय भइसके पछाडि चाहिँ आफूले आफूलाई चाहिँ एकदमै सन्तुष्टि हुनुहुन्छ कि रामकुमारीजीको अवस्था देखेर मै बरु मलाई नै यति नपत्याइदिएको भए हुन्थ्यो भन्ने त्यस्तो केही फिलिङ्स हुन्छ?
होइन, त्यस्तो एकदमै सन्तुष्टि त छैन। तर के हो भन्दाखेरि अब योभन्दा अगाडि नै ती बहिनीले पनि अब आफ्ना चाहनाहरू अलिकति अभिव्यक्त गरेर चाहिँ सर्वसल्लाह अब समन्वय अब भएको भए यो स्थिति आउँदैन पनि थियो। र उहाँले पनि अब किनभने अब होइन, अब त्यही त सर्वसम्मत नै हुने स्थिति थियो नि।
हुन त अब तपाईँ त्यो चाहनुहुन्थ्यो भने त उम्मेदवारी नै दिनुहुन्थेन, उहाँ सर्वसम्मतै गरिदिन पनि सक्नुहुन्थ्यो।
अब किनभने मेरो त सर्वसम्मत नै हुने स्थिति थियो अघिल्लो चुनावको अघिल्लो दिनसम्म भनी पनि सकेको थियो त्यहाँ नेताहरूले कतिपय, अब अध्यक्ष कमरेडले त भन्नुभएको थिएन, अरू त्योभन्दा मुनिकाहरूले त होइन अब घोषणा गर्ने त भइहाल्यो नि, जब राजेन्द्र पाण्डेको चाहिँ वरिष्ठ उपाध्यक्ष भइसक्नु भएपछि वरिष्ठ उपाध्यक्षमा घोषणा भएपछि अब जयन्ती पनि गरिदिउँ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यहाँ सामान्य आकलन नै त्यही थियो कि कसैले कल्पनै गरेको थिएन जयन्तीसँग रामकुमार झाँक्री लड्छ भनेर।
ए त्यो भनेपछि अन्तिम अन्तिमतिर हो त्यो होइन?
अनि लड्ने धेरैले भनेको एकदम उहाँलाई पनि मन नपराउने धेरै छन् त्यहाँ मन।
इच्छा थियो रामकुमारीजीको उपाध्यक्षमै लड्ने इच्छा थियो डे वानबाट कि के थियो, पछि आउनुभयो?
हजुर होइन, त्यो उहाँको इच्छा के थियो भन्ने कुरै थाहा भएन कि हामीलाई। उहाँले त्यो अभिव्यक्त गर्नु पनि भएन, अब अरूसँग गर्नुभयो फरक कुरा, मसँग चाहिँ केही पनि अब त्यो भन्नु पनि भएको थिएन। मेरो चाहिँ अब अगाडिदेखि नै म चाहिँ त्यहीँ, किनभने मैले त अब कहाँ लड्ने हेर्नुहोस्, म त संस्थापक नै जुन अब पार्टी निर्माण हुनु बित्तिकै चाहिँ मैले उपाध्यक्ष नै थिएँ म। अब उपाध्यक्षबाट चाहिँ बढुवा माथि वरिष्ठमा नलगिसके वरिष्ठ जाने अवस्था पनि थिएन, मभन्दा सिनियर लिडरहरू हुनुहुन्थ्यो। अब त्यस पछाडि अब त्यहाँभन्दा तल झरेर सचिव र उपमहासचिव उठ्ने कुरा पनि भएन के अरे। त्यस कारणले म चाहिँ अब त्यहीँ नै ठिक छ एकचोटि दोहोऱ्याउँछु, किनभने त्यो अनुमोदन भयो, त्यो भनेको चाहिँ एउटा हामीले एउटा स्थापना गऱ्यौँ।
यदि तपाईँ त्याग गर्न सक्नुहुन्थ्यो र यदि रामकुमारीले चाहिँ त्यहाँ इच्छा राखेको भए म उपाध्यक्ष हुन्छु भनेर तपाईँसँग कोअर्डिनेसन भएको भए, पार्टीमा छलफल भएको भए आज चाहिँ जयन्ती राईले त्याग गर्न सक्नुहुन्थ्यो?
होइन, त्याग भन्दा पनि अब के भने त्याग भन्ने कुरा नगरेको होइन, गर्दै आइयो पार्टीको निम्ति। तर पनि अब उहाँले पनि के भने मैसँग चाहिँ जुझ्नुपर्छ, मैसँग चाहिँ मेरै उठेकै ठाउँमा चाहिँ मै उठेको ठाउँमा चाहिँ उठ्नुपर्छ भन्ने कुरा चाहिँ त्यो उहाँले पनि गलतै गर्नुभयो कि। थियो नि त उपाध्यक्ष उठ्ने भने खुल्लामा थियो, सायद हुनसक्छ बेलैमा कुराकानी भएको भए म खुल्लामा जान सक्थेँ, उपाध्यक्ष त उठ्थेँ नै। अब त्योभन्दा म तल त झर्दिनँ थिएँ, उपाध्यक्ष नै उठ्थेँ, तर म खुल्लामा पनि उठ्न सक्थेँ कि। तर त्यो सरसल्लाह भएन कि, सरसल्लाह भएन र उहाँले त्यो चाहनु पनि भएन, सरसल्लाह गर्नुपर्छ भन्ने पनि सायद लागेन होला कि।
सरसल्लाह भएन पार्टीमा। तपाईँ विजय भइसके पछाडि रामकुमारीजीले चाहिँ तपाईँलाई शुभकामना दिनुभयो, बधाई दिनुभयो, खुसियाली साट्नुभयो?
दिनुभयो एकदमै त्यो अब साटियो हामीले, अनि के अरे धेरै सँगसँगै काम गरिएको पनि हो र अब उहाँ त्यसमा एकदमै उहाँले हाँसी खुसी नै मलाई शुभकामना दिनुभयो।
तर एउटा पाटो नि, जस्तो तपाईँहरूको त्यहाँ इलेक्सन हुँदै थियो, कतिपय पदाधिकारी पदहरू त सर्वसम्मत भए, अध्यक्ष हुँदै महासचिवसम्मका केही पदहरू, तर जहाँ चाहिँ इलेक्सन भयो त्यहाँ चाहिँ माधव नेपालको चाहिँ नेकपा एकीकृत समाजवादी प्राइभेट लिमिटेड जस्तो भयो र उहाँको गुट चाहिँ चरम चाहिँ गुट देखियो, कसलाई कसलाई भोट हाल्ने भन्ने सम्मका लिस्ट समेत आउट भयो भन्ने कुरा आयो क्या।
हजुर हजुर हजुर। होइन, त्यो त अब एक किसिमको यो चाहिँ त्यति धेरै म चाहिँ विश्वास गर्दिनँ पनि र यो पत्याउने लिस्ट त बाँडिएको थियो,
लिस्ट चाहिँ त बाहिर आयो नि त होइन, तर कुन लेभलले बाँड्यो, नेतृत्व लेभलले बाँड्यो वा चाहिँ कसले बाँड्यो?
तर मेरो हातमा चाहिँ लिस्ट होइन, त्यो लिस्ट बाँड भनेर पनि त्यति माथिसम्म माधव नेपाल भए झलना होइन, लिस्टमा विभिन्न खालका लिस्ट बाँडेको थियो हेर्नुहोस् है।
जसको तपाईँको नाम चाहिँ थियो त्यसमा लिस्टमा।
त्यहाँ मलाई नै फेरि मेरो मोबाइलमा पठाएर छ, म त्यो निर्वाचनको बेला त मोबाइल सोबाइल हेर्ने कुरा पनि भएन। अब त्यहाँ चाहिँ रामकुमारी झाँक्रीको पनि थियो, त्यस पछाडि अब कुनै कुनैहरूले मेरा पनि लगाएको रहेछन्।
ए
अब त्यस पछाडि त्यो चार, त्यो पनि सबैको होइन, चार पाँचजना मिल्यो, आफ्नो लिस्ट बनायो बाँडिहाल्यो है।
अस्ति मेरमणिजीले नि स्वीकार्नुभयो, आउनु भएको थियो, उहाँले चाहिँ भन्नुभयो मेरो नाम चाहिँ थिएन त्यो लिस्टमा, जे होस् लिस्ट चाहिँ बाँडिया रहेछ भन्नुभएको थियो होइन।
यस्तो हो, त्यही त लिस्ट चाहिँ अब मैले त्यो दिन त फेरि पाइनँ पनि हेर्नुहोस्, चुनावको दिन त पछि मोबाइल खोलेर हेर्दाखेरि एसएमएस पठाएर छ त्यही दिन नै चाहिँ कहाँ कहाँ एक दुईवटा, तर त्यो फेरि त्यसको अर्थ चाहिँ अध्यक्षहरूले नै लिस्ट बाँड्नु लागेको चाहिँ होइन, किनभने अध्यक्षले लिस्ट बाँड भनेको पनि थिएन र अध्यक्षले रामकुमारीजी र मेरो उम्मेदवारमा जो आए पनि ठिक छ नै भन्नुभएको थियो। त्यसरी किनभने त्यसमा त्यति धेरै चाहिँ यसैलाई ल्याउनुपर्छ उसैलाई ल्याउनुपर्छ भन्ने त उहाँले मिटिङमा पनि पटक पटक भन्नुभयो कि मेरो लागि सबै कार्यकर्ताहरू उही हुन्, त्यस्तो अनेक त्यो गर्न पनि गर्नुहुन्न अब त्यो भन्ने खालको उहाँले स्वीकार्नु भएको थियो पछि। तर त्यहाँ के हो भन्दाखेरि पछि अलिकति बुझ्दाखेरि चाहिँ आफ्नो आफूले चार पाँचजना बनायो, कसैले कसैको नाम काटेर आफ्नो राखेको छ, कसैले एउटाको लिस्टमा अर्कोको नाम छैन, अर्को लिस्टमा अर्को नाम छैन, त्यस्तो खालको लिस्ट चाहिँ बाँडिएको रहेछ। त्यस कारणले त्यो लिस्ट बाँड्ने पनि त्यो पनि पछिल्लो चरण थाहा भइसकेपछि निर्वाचन आयोगले त्यसलाई चाहिँ क्याप्चर गरिहाल्यो कि त्यो बाहिर देखेपछि। त्यो चाहिँ एकदमै धेरै आरोपै हो। र महाधिवेशनहरूमा कतिले आफूले पनि चिट बनाउँछन्, किनभने धेरै उम्मेदवार भएको हुन्छ, अब 100 हाराहारीमा हुन्छ, कतिपय पोलिट ब्युरोमा त 105को। त्यसमा चाहिँ अब मान्छेले पहिले नै अब त्यहाँ अब आफूले चाहिँ कसलाई भोट लाउने त भनेर त्यो तयार पारेर पनि जान्छन्, त्यो बोकेर पनि जान्छ, त्यसरी पनि धेरै जान्छन् त्यो बोकेर। अब कतिले बाँडेका पनि हुन्छन्, तर लिस्ट बाँडेको अनुसारले कहिले पनि मत प्रभावित भएको पनि छैन अहिलेसम्मको महाधिवेशनमा। र यो महाधिवेशनमा पनि त्यसरी चाहिँ अहिलेको निर्वाचनमा पनि त्यसरी चिटको आधारमा भोट कसैले पनि दिँदैनन् र त्यो चिटको आधारमा दिने खालको क्वालिटीको त्यहाँको भोटर्स पनि होइन। केन्द्रीय कमिटीको हामीभन्दा चाहिँ अब हरेक हिसाबले कोही होइन, जिम्मेवारीको हिसाबले म उपाध्यक्ष भए तापनि उमेरको हिसाबले, योगदानको हिसाबले, योग्यताको हिसाबले धेरै चाहिँ आफूले त्यो समर्पण गर्नुभएको साथीहरू हुनुहुन्छ, त्यति चाहिँ विवेक पुऱ्याउनुहुन्छ कि
तपाईँका प्रतिस्पर्धी जो चाहिँ निकै मिडियामा छाउने, सञ्जालतिर धेरै छाएकी जो अनुहार होइन, जो अनुहार र त्यसको तुलनामा जयन्ती राई, तपाईँको निष्ठा, त्याग र तपाईँले राजनीतिप्रति खेलेको भूमिकालाई चाहिँ कसैले नजरअन्दाज गर्न सक्दैन, तर सञ्चार माध्यमको हेडलाइन बन्ने कुरामा, अझ धेरै प्रचारित हुनुपर्ने कुरामा चाहिँ जसरी जयन्ती राई चाहिँ एज ए ब्याक भएर चाहिँ तपाईँ बस्नुभयो नि, तर तपाईँ 81 चाहिँ उपाध्यक्षमा चाहिँ विजय हासिल हुँदाखेरि यो तपाईँलाई के लाग्यो आफू विजय भइसके पछाडि चाहिँ यो राजनीतिमा चाहिँ यो स्टन्ट योदेखि लिएर यो फ्रन्ट मात्रै आइरहनु पर्ने रहेनछ भन्ने अनुभूति भयो कि के भयो?
हो, थाहा हुनुभएकै हो। होइन, त्यो त अब यस्तो नि होइन, त्यो पर्दैन। हामीले जुन क्षेत्रमा हामीले रोज्यौँ, हामीले काम गरेका छौँ, त्यो क्षेत्रमा आफ्नो भूमिका प्रभावकारी निभाउनुपर्छ र योगदान समर्पण त्यहीँ गर्नुपर्छ। अब अहिले मिडियामा छाएर मात्रै बाहिर चाहिँ के अरे त्यो पनि एउटा पक्ष होला, त्यो दुनियाँले चिनेको हुन्छन् होला, त्यो चिनाउने कुरा त्यो, तर मलाई त्यसमा सोख छैन कि। अब म मिडियाले बोलाउँदा पनि कोही बेला अब त्यति धेरै जाने मान्छे पनि होइन, होइन होइन।
अहिले यो हिजो आज चाहिँ अलिकति बढी तपाईँको चाहिँ हैन देखियो।
अब अहिले चाहिँ अब कतिपय कति पटकसम्म बोलाउँदा पनि म चाहिँ अब त्यस्तै पर्दिनँ कि फेरि नचाहेर भन्दा पनि अब आफ्नो पनि त्यस्तै व्यस्त त्यस्तै समस्या परेको कारणले मैले आज पनि हिजो अलिकति तपाईँले पनि अनेकने गरेको थिएँ, तर फेरि यसो सम्झेँ अब यो बेला अब फेरि मैले त्यता काम छोडेर आएँ।
व्यस्तता सबै कुराहरू हैन।
यो एउटा पक्ष त हो, तर पनि हामी पार्टीमा काम गर्ने मान्छेहरूको लागि चाहिँ ठुलो कुरा भनेको हाम्रो जिम्मा भनेको पार्टीको कामलाई नै जिम्मा दिने हो र हामी पब्लिकसँग तल ग्रासरुटमा जनतासँग नै जाने हो र हामी त्यहीँ चाहिँ परिचित हुनु पर्यो। त्यही कारणले मैले त अब मेरो जीवनै यहीँ समर्पण र यहीँ बिताएको छु।
हो।
त्यस कारणले आज एकदमै धेरै चर्चा परिचर्चा चिट बाँडेर मैले चाहिँ आफूलाई भोट मागेर भोट माग्नुपर्छ भन्ने त्यो ठान्दिनँ र मलाई त्यो घमण्ड गरे होइन, तर के भने यसै कारणले मैले त्यो भनेको थिएँ। मैले कुनै कार्ड बनाएको थिएँ, त्यो साथीहरू बनाएर ल्याइदिएँ, त्यो के अरे पोस्टरको ल्याइदिएँ, त्यो सबै मैले चाहिँ म केही पनि प्रयोग गर्दिनँ। यो आन्तरिक निर्वाचन हो, हामी बाहिर कुनै अरू पार्टीसँग लड्न गइरहेका छैनौँ, अरूसँग यो हामी संसदको निर्वाचन गर्न गइरहेका छैनौँ भनेर मैले त्यो सबै ल्याइदिएको सामग्रीहरू पनि त्यो के अरे फालिहालेँ भन्थेँ मैले।
तपाईँ सोझो हिसाबले चाहिँ होमिनु भएको थियो निर्वाचनमा।
किनभने ठिक छ म हारेँ भने ममा काहीँ न काहीँ त्रुटि छ, ममा काहीँ न काहीँ कमजोरी भयो र नै म हारेँ। हार्दा त जेसुकै भयो भने त्यो कमजोरी भएरै हारिन्छ नि त, जेसुकै भने पनि चित्त बुझाउनको लागि अहिले विभिन्न होइन अरू निर्वाचनमा हार्दा यस्तो बेठी भयो उस्तो बेठी भयो, संसदको निर्वाचनमा पनि हामी लडेको त्यहाँ, अनि बेठी भएरै हारिन्छ कि कोही बेला चाहिँ अब नबुझाएर कोही आफ्नो के भन्छ आफूले तान्न नसकेर, कोहीमा चाहिँ अब खर्च गर्न नसकेर, यी सबै जे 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 भए पनि हार्नको लागि चाहिँ कमी कमजोरी भएरै हारिन्छ होइन।
कसैको चित्त नबुझाएर नै त मत नदिने हो नि त त्यो त।
त्यसो भएको हुनाले यो अर्कालाई
रामकुमारीजीको पराजयलाई कसरी लिनुभयो तपाईँले, तपाईँको नजरले हेर्दाखेरि?
होइन उहाँको पराजय मैले अरू मिडिया पनि भनेको छु। एउटा कुरा त के हो भन्दाखेरि उहाँले उम्मेदवारी कहाँ दिने हो भन्ने कुरा पहिले नै अलिकति होइन, पहिले नै उहाँले निश्चित गर्नु पर्थ्यो र अलिकति सबैले भनेको सुझाव पनि मान्नु पर्थ्यो कि होइन।
महत्त्वाकांक्षा बढ्यो।
त्यस पछाडि के अरे उहाँलाई अब सबै महिलाहरूले पनि आग्रह गरेका थिए तपाईँ उहाँसँग नलड्नुहोस् भनेर होइन।
ए ए
के अरे हामी दुवैजना तपाईँहरूलाई जिताउँछौँ, दुवैजनालाई जिताउँछौँ, तपाईँ त्यहाँ नलड्नुहोस् भनेर साथीहरूले आग्रह गरे। नेताहरूले पनि, अब नेताहरूसँग कति वार्ता भयो त म थाहा पनि छैन, अब मसँग त उहाँले पटक्कै अब त्यो गर्नै भएन होइन।
तपाईँ त प्रतिस्पर्धी नै हुनुभयो।
अब होइन प्रतिस्पर्धै हुन्छु भन्ने त मलाई लागेकै थिएन त उहाँसँग भनिनँ मैले, त्योभन्दा अगाडिको सिनियर त्यो थिएन नि त। अब अचानक लास्टमा उहाँले आएर मनोनयन गर्नुभयो त्यहाँ होइन। त्यस पछाडि मैले फेरि बोलाएर भने त्यसपछि अब होइन अब हजुर अब लगाइसकेपछि मैले म त उपमहासचिवमै उठ्नुहुन्छ होला भनिरहेको थिएँ र उपमहासचिव उठ्नुपर्छ र उहाँले उपमहासचिव हुनुपर्छ भन्नेको धेरैको त्यो चाहिँ सबैको त्यो आकाङ्क्षा, अनि त्यो उठिदिए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको भावना, उपमहासचिव सचिवबाट उपमहासचिवमा भइदिए हुन्थ्यो भन्ने चाहिँ सबैको थियो कि।
त्यसपछि कुरा भयो। थियो आकाङ्क्षा, थियो भावना होइन, उपमहासचिवसम्म उठ्दै हुन्थ्यो भन्ने थियो आम कार्यकर्ता नेताहरूको।
अब उहाँले एकैचोटि चाहिँ अब उपाध्यक्ष नै उठ्ने जहाँ महिलामै उठ्ने भनेर भन्नुभयो। अब त्यहाँ महिलाहरूले त एकदमै त्यो एक्सेप्ट नै गरेन हेर्नुहोस् नढाँटी भन्दा। महिलाहरू भनेको चाहिँ अब के अरे हुँदैन, अब उहाँहरूले बाहिरै भएकोले महिलाहरू चाहिँ अब म एउटा अनेमा सङ्घको अध्यक्ष र लामो कालदेखि त्यही महिला आन्दोलनमै थिएँ र त्यो पनि उहाँहरूले भन्नुभयो आखिरी अनेमा सङ्घ अहिले पनि म अध्यक्ष छु।
तपाईँ एमाले हुँदा चाहिँ अनिमा सङ्घ
त्यस पछाडि ती महिलाहरू चाहिँ एक गोल नै भएर चाहिँ एकजुटै हुनुभयो। हाम्रो के अरे महिलामा चाहिँ उहाँले माथि नै लड्नुपर्छ, उहाँले कि खुल्लामा लड्नुपर्छ कि त उपमहासचिव लड्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यो कसैको सुझाव उहाँलाई लागेन, त्यो चाहिँ उहाँको कमजोरी नै हो।
एउटा हामीलाई लागेको
सुझाव मान्नुपर्छ कि अब भोटर्सहरूको पनि त मान्नुपर्छ, अब अरू कार्यकर्ताहरूले भनेको साथीभाइहरूले भनेको सुझाव त मान्नै पर्यो हेर्नुहोस् है। त्यस कारणले अब त्यो
सुरुवात चरणदेखि नै तपाईँप्रतिको माहौल पोजिटिभ थियो भनेर बुझौँ।
पोजिटिभ थियो त्यो त हो। अब होइन उपाध्यक्षको हकमा चाहिँ अरूमा त मैले भनिनँ, उपाध्यक्षको हकमा चाहिँ एउटा महिला उपाध्यक्ष त उनी हो भनेर धेरै नै कार्यकर्ताहरूले चाहिँ आकलन गरेकै कुरा हो। र मैले पनि सबैतिर प्रतिनिधिहरू अथवा केन्द्रीय सदस्य साथीहरूसँग चाहिँ कुरा राख्दाखेरि अब के हो त, मैले मात्रै आफूले होइन, त्यो त कसले गर्छ त, तपाईँ बाहेक त्यसमा त केही भयो भने त त्यस्तो हुँदैन नि, हामी भोट दिइहाल्छौँ भन्ने त भन्नुभएको थियो सबैले नै प्रायः त्यहाँ।
तपाईँका पार्टीका हामी सांसदहरूलाई हेर्छौँ, नेताहरूलाई पनि हेर्छौँ, जो नेतृत्व एकदमै लोयल भएर हो कि नेतृत्व शान्त भएर हो कि, जस्तो प्रेमालेले चाहिँ यो महाधिवेशनै बहिष्कार गर्नुभयो होइन, उहाँ आउनु भएन। त्यसपछि अस्तिको पदाधिकारीको उसमा पनि उहाँको उपस्थिति रहेन। रामकुमारीजीले कतिपय रूपमा चाहिँ पार्टीको नेतृत्वप्रति, पार्टीप्रति बढी वफादार हुनुपर्छ भन्ने गाइड हुन्छ होला जस्तो लाग्छ राजनीतिक दलहरूमा। तर उहाँले चाहिँ लेख्ने स्टेटमेन्टहरू, अस्ति सामाजिक सञ्जालमा लेख्ने कुरामा पनि यो फ्लोर्सको जुन काण्ड छ आज होइन, केपी ओलीका फ्लोर्स के अरे फलोइङ चाहिँ घट्ने, बालेन शाहका बढ्ने अनि प्रचण्डका बढ्ने, यस्तो जुन एउटा चलिरहेछ यो बजारमा चाहिँ उहाँले फ्याट्ट एउटा कुरा लेख्नुभयो। फेरि अब नेकपा एमालेका 8 लाख कार्यकर्ताले चाहिँ मात्रै फलो गरे पनि उहाँका 8 लाख हुन्छन्, त्यसपछि अन्य देश विदेशमा कति छन् भनेर जुन कुरा बोल्नुभयो, जुन कुरा लेख्नुभयो, यस्तोमा चाहिँ लगाम लाग्दैन पार्टीबाट? यो स्वतन्त्र त ढङ्गले छोडिएको हो कि नसकेर छोडेको हो?
होइन, अब यो यस्तो नसकेर भन्दा पनि त्यतिका मान्छेहरूलाई अब होइन पार्टीले भन्दा पनि आफूले चाहिँ अब कार्यकर्ता तमाम बनाउनु पर्ने हो होइन। र यो के हो भन्दाखेरि हामीले जसरी बाहिरबाट देखे जस्तो सजिलो त छैन नि पार्टी बनाउने कुरा त। अब र लामो अवधिसम्म पार्टी निर्माण गरेर आएका साथीहरूले यो खालको लेख्दैनन् पनि, भन्दैनन् पनि। जसले छ सालमा चाहिँ 6 जनाले कम्युनिस्ट पार्टी स्थापना गरे, आज देशैभरि अन्तर्राष्ट्रिय स्तरसम्म पनि यसले प्रभाव जमायो।
हो।
र अहिले वास्तवमा यो दर्शन ठिक हो भन्ने धेरै अब यो वैज्ञानिक विज्ञान ठिक छ भन्ने कुरा चाहिँ अब स्वीकारेको दर्शनभित्र पर्छ, मार्क्सवादी दर्शन। अब त्यसलाई चाहिँ अब सबैले हामीले यति धेरै दुःख गरेर यो पार्टी बनायौँ होइन। र यो पार्टीमा जुन हामीले सोचे जस्तो भएन, जहाँ कम्युनिस्ट आचरण त्यहाँ चाहिँ भएन र नेतृत्वले गलत प्रवृत्ति र दक्षिणपन्थी हाबी अत्यन्तै देखिसकेपछि अब कम्युनिस्ट पार्टी धाराशायी हुँदैछ भन्ने चिन्ताले हामीले पार्टीमा विद्रोह गऱ्यौँ। तर त्यो सहज हुन्छ भनेर गरेका थिएनौँ नि त हामीले। त्यो विद्रोह सहज हुन्छ, त्यहाँ गएर चाहिँ एकदमै हामी चाहिँ अब अध्यक्ष हुन्छौँ, उपाध्यक्ष हुन्छौँ, सांसद हुन्छौँ, मन्त्री हुन्छौँ भनेर त गरे होइन। हेर्नुहोस्, साँच्चै अरूले जसरी त्यो पनि सोचेर आउनुभयो होला कति, तर मैले त्यो सोचेको थिइनँ। म त्यति बेला सांसद पनि थिइनँ, एउटा इमान्दार कार्यकर्ता थिएँ। मलाई चित्त बुझेन, म त्यहाँ आएँ। त्यस पछाडि अब एकदमै उत्साहका साथ धेरै ठुलो पङ्क्तिमा त्यो विद्रोह पनि भएको हो। तर पछिल्लो चरणमा अलिक अब ढाँट्न हुँदैन आफ्नो पार्टी भनेर अलिक पार्टी खुम्चिँदै गएको स्थिति पनि छ। त्यो हुनुको कारण चाहिँ
जिल्ला कमिटीका होल मेम्बरहरू चाहिँ अर्को पार्टीमा प्रवेश गर्नेदेखि लिएर यस्ता धेरै श्रृङ्खलाहरू चलिरहेका छन्।
होइन होला, म भन्दिनँ। अब नेतृत्व चाहिँ सबै कुरा चाहिँ एकदमै ठिक छ भनेर त्यो पनि म भन्दिनँ। त केही कमी कमजोरी हुन्छ काम गर्दै जाँदाखेरि, नियत गलत छैन, नियत बेठिक हो भने अब भन्न सकिन्थ्यो। नियत ठिक हुँदाहुँदै पनि काम गर्ने सन्दर्भमा कोही बेला कमी कमजोरीहरू हुन्छन्। ती कमी कमजोरीहरूलाई हामीले चाहिँ अब हामी जतिका मान्छेहरूले यो कमी कमजोरी भयो यसलाई सच्याउनुपर्छ भनेर हामीले लाने हो र भन्ने हो। यसको अर्थ चाहिँ कमी कमी
झाँक्रीजी त बढी एमालेतर्फ उहाँको एकदम लगाव चाहिँ देखिन्छ पछिल्लो समयका उहाँको अभिव्यक्ति, उहाँको लेखाइ, सबै कुराले चाहिँ पार्टीभन्दा पनि उनी अलिकति बाहिर बढी चाहिँ छिनाकाङ्क्षी।
होइन देखिन्छ हो त्यो। अब मैले भन्नुभन्दा पनि मैले किन धेरै कुरा गर्ने यहाँ होइन, उहाँको अभिव्यक्तिहरू दुनियाँले सुनेको छ, तपाईँहरूले नै फटाफट लिएर चाहिँ इन्टरभ्यू पनि गर्नु भएको छ। अब त्यो अभिव्यक्तिहरू पार्टीको हितको लागि हुँदैन हेर्नुहोस् होइन। त्यस कारणले त्यही कारणले एउटा चुनाव पनि हार्नुपर्ने स्थिति पनि भयो होला सायद होइन। अब यो पहिलेदेखि नै अब पार्टीलाई गाली गर्ने, अब पार्टीप्रति चाहिँ अब इमान्दारीका साथ काम अब त्यो विश्वास नगर्ने भनौँ न। हामीले त आत्मविश्वासका साथ
नेता कार्यकर्ताहरूलाई तपाईँहरूले त यति फ्री छोडिदिनु भयो कि स्वतन्त्र छोडिदिनु भयो, यो नसकेर हो कि वा चाहिँ यो त्यसरी नै छोडिएको हो कि होइन?
अब फ्री भन्दा पनि नसकेर भन्दा पनि के छ भन्दाखेरि अब अनुशासित पार्टी बनाउनुपर्छ भन्ने त यी सबै माथिल्लो लेभलकैहरू हुनुहुन्छ नि त उहाँहरू। अब उहाँहरूले आफैले जान्ने कुरा हो। अब त्यसमा चाहिँ पार्टीको बकाइदा चाहिँ हाम्रो चाहिँ अब यसको आचार संहिताहरू छ।
त्यसलाई कसले पढाउने, त्यो आफै पढ्नुपर्ने कुरा हो, आफैले लागू गर्नुपर्ने कुरा हो। त्यसो भएको कारणले अब होला अहिले चर्चामा विभिन्न किसिमको चाहिँ आइरहेको छ एमालेमा प्रवेश गर्ने।
अब यसको अस्तित्वको कुरा आउँदैछ क्या, नेकपा एकीकृत समाजवादीको चाहिँ अस्तित्व कहाँसम्म पुग्ने, विद्रोहको औचित्य पनि त्यति धेरै पुष्टि हुन सकेन र चाहिँ अब अस्तित्व कता जान्छ यसको भनेर चाहिँ त्यो एक किसिमको चर्चा छ बजारमा।
अब
तपाईँलाई लाग्दैन भोलि पार्टीबाटै विद्रोह गर्ने एक किसिमको त्यो पङ्क्ति छ, त्यो अनसिन रूपमा अहिले होला, तपाईँलाई कतिपय त थाहा पनि होला, कतिपय कुरा यहाँ व्यक्त गर्न नसकिएला, यो स्थितिमा चाहिँ पार्टी कहाँ पुग्छ?
होइन, पार्टी त अब पुग्न त कहीँ पनि पुग्दैन। पार्टी भनेको पार्टी रहन्छ, पार्टी त रहन्छ।
रहन्छ कि रहँदैन भन्ने पनि त चिन्ता भयो नि।
अब कत्रो हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने चाहिँ यो भोलि नै अब थाहा होला होइन। तर मान्छे त पार्टी त अब रहेकै छ, अरू त रहेछ नै। हाम्रो त उसो त्यसो सङ्गठनको हिसाबले त देशैभरि सङ्गठन बनेको, देशैभरि रहेको सङ्गठन हो।
माले जस्तो भएर हुन्छ रहला कि होइन?
व्यक्तिहरू नै हेर्नुहोस्, आज नेतृत्व गर्नेको पङ्क्ति हेर्नुहोस् होइन।
समाजवादी, नेपाल समाजवादी,
अब त्यही त नेमकिप जनमोर्चा माले त रहेछ भने त्यो हेरी त यो पार्टी त रहँदैन भन्ने कुरा त कुनै अहिले नै त्यसमा निष्कर्ष पुग्न हुँदैन, गलतै हुन्छ।
जनमोर्चा होइन, नेमकिपा छन् पार्टीहरू त, पार्टी धेरै छन्।
र पार्टी भनेको एउटा होइन, एउटा विचार र कार्यक्रमले वास्तवमा आकर्षित गर्ने हो होइन। त्यस कारणले जहाँ हामीले एउटा कार्यक्रम र एउटा साँच्चै इमान्दारका साथ चाहिँ विचारलाई चाहिँ हामीले चाहिँ व्यवहारमा परिणत जसले गर्न सक्छ त्यो पार्टीहरू स्वाभाविकै अगाडि बढ्न सक्छ। र आज सबै जनताहरूले पनि आज विकल्प खोजिरहेको छ कि के गर्नुहुन्छ। आज ठुलो ठुलो पार्टीहरू भयो, मान्छे त्यहाँ जानु भने त्यहाँ एउटा कुरा मात्रै त्यो नेतृत्वको कमजोरी भइदियो भने गार्लाङ फुर्लुङ खस्छ त, जान्छ त। त्यस कारणले अहिले नै अब स्वतन्त्र पार्टीहरू के थियो हिजो, यति माथि आयो होइन, त्यो त जनताले खोजेको विकल्प हो नि त। त्यसो भएको कारणले मलाई चाहिँ विश्वास छ र म चाहिँ अब यो पार्टी बनाउँछु, किनभने हामीले अब हुन्छ अब पार्टीभित्र अब सबै चाहिँ सबै कुरालाई स्वीकारेर अहिले छान्न पाउने छँदैछ जताततै होइन, जहाँ गए पनि अहिले छँदैछ। त्यस कारणले होला जाने पङ्क्ति होला कि।
यदि एउटा यो एकताको प्रसङ्ग यो बिचबिचमा अलिकति प्रचण्ड अलिक बढी सक्रिय भएर हो वा चाहिँ प्रधानमन्त्रीबाट बाहिर आइसके पछाडि समाजवादी मोर्चालाई बिउत्याउनेदेखि लिएर तपाईँकै पार्टी अध्यक्षसँग पनि अब पार्टी एकता गरौँ, नाम फेर्न पनि हामी तयार, चुनाव चिन्ह समेत फेर्न तयार भन्ने खालका कतिपय सञ्चार माध्यमले लेखे, त्यो कतिको एथेन्टिक हो त्यो कुरा त धेरै पार्टीबाट त्यो बाहिर आएको छैन। अब एकता यदि गर्नुपर्ने स्थिति आयो, नेपालका वामपन्थीहरू मिल्नुपर्ने स्थिति आयो भने नेकपा एमालेसँग बढी सहज वा माओवादी केन्द्रसँग बढी सहज?
योसँग सहज असहजको कुरा भन्दा पनि पार्टी वामपन्थी पार्टीहरू एकजुट हुनुपर्छ र किनभने
त्यो कुरा त वामदेवजीले पनि भन्दै आउनु भएको छ, बाबुरामजीले पनि भन्दै आउनु भएको छ, एउटा अर्को पाटो होला त्यो होइन।
होइन एक हुनुपर्छ। हजुर, एक जरुरी, त्यो एकदमै एउटा आवश्यक हो।
तर कतातिर सहज? हिजो नेकपा बनेको तपाईँको त्यो घाउ त बिर्सिनु भएको छैन, राम्रोसँग हेर्नु भएको छ।
अब हामी सहज चाहिँ कसो भन्छौँ भने अब हाम्रा पनि आफ्नो अब हामी सैद्धान्तिक रूपमा पनि अलिकति विमति नै छ एमालेसँग होइन। सैद्धान्तिक रूपमा त्यस पछाडि छ नसा नसा त हामीले बनाएको पार्टी हो बाबा।
तर त्यही एमालेको रगत त नसा नसामा पनि त छ।
वास्तवमा अब होइन छुट्टिएर जाने बित्तिकै हामीले बनाएको घरमा माया लाग्दैन र होइन। छ हामीले हाम्रो एमालेको रगत हाम्रो नसामा होइन कि हाम्रो रगत चाहिँ
मलाई लाग्छ केपी ओलीभन्दा अगाडि माधव नेपाल नै महासचिव हो पार्टीको।
हाम्रो रगत चाहिँ त्यहाँ छ कि। भन्नुको अर्थ चाहिँ कुन कति दुःख कुन चाहिँ जीवन चाहिँ समर्पण गरिएन होला, कुन दुःखमा चाहिँ हामीले जुन हजुर
जुन घर बनाउनु भयो त्यसै घरमा खरानी आगो लाउनु भयो भन्ने आरोप तपाईँहरूप्रति छ होइन?
आगो लागेको होइन, त्यो घरले रक्षा गरेन होइन।
खरानी धसेर हिँड्नुभयो त्यहाँबाट।
जुन घर हामीले बनायौँ, जुन घरमा पसिना रगत बगायौँ, त्यही घरले हामीलाई संरक्षण गर्न गाह्रो गर्यो कि। संरक्षणबाट सबैले हामीले त होइन चुइन थाल्यो भन्दा नि आपद विपदको घर त भनेको त हुरी बतास घाम पानी आउँदाखेरि चाहिँ संरक्षण गर्न
घर चुइन थाल्यो। तपाईँहरू त सरल भाषामा हेर्ने हो भने त आगै झोसेर हिँड्नु भयो, बाहिर निस्किनु भयो।
झोस्या होइन, आगो झोस्या होइन।
ओलीजीले त्यही भन्नुहुन्छ पटक पटक, ओलीजीले त्यही भन्नुहुन्छ।
निकालिसकेपछि के गर्नुहुन्छ त? तपाईँलाई थाहा छैन 10 जना के अरे अब कारबाही गरेर निकालिसकेपछि अनि त्यो मान्छे त तपाईँले तपाईँको सन्तानलाई बाहिर जा भन्नुहुन्छ भने कि रिभेन्सको लागि खुकुरी लिएरै आउँछ काट्नु, कि त ऊ जान्छ हेर्नु, त गलत, त गलत,
घरमुलीले निकाले आयो त्यसो भए। अनि घरमुलीलाई चाहिँ पटक पटक धारे हात लाएपछि होइन।
त बस्न पाउँदैनस् भनिसकेपछि एउटा अभिभावकले के गर्छ? त्यो त सामान्य परिवारकै उनले कि त अब तँ गलत, तँ गलत, तँ गलत भनिसकेपछि कि ऊ गलतै बाटो रोज्छ। हेर्नुहोस्,
मुखमा राम राम बगलीमा छुरा त भागै हो नि त्यो बेला प्रचण्डजीसँग मिलेर भएन र।
त्यस्तो पनि प्रचण्डसँग मिलाउने पनि उहाँले नै ठक्क मिलाउनु भयो। हेर्नु, कसैसँग नसोधी मिलाउनु भयो। उहाँको प्रधानमन्त्री भइसकेपछि फेरि एउटा पार्टी भएको तिनवटा पार्टीमा विभाजन भयो। यो त के के हो के के, यो त हामी त सोझा साझा मान्छेलाई त त्यो खालि काम गर्नु र कम्युनिस्ट पार्टी भन्नु राम्रो भन्नु मात्रै लागेको। हेर्नुहोस् है, त्यो भित्रको कुरा त्यस धेरै कुरा जानिँदैन, यति दुनियाँ छर्लङ्गै भएको कुरा यही हो। यहाँ कसैलाई चाहिँ अब कोहीसँग चाहिँ त्यहाँ कुनै नेतासँग पनि त्यति बेला झलनाथ खनाल कमरेड त चिन जानुभएको थियो है, मेरो सन्देश सुनाइदिनुहोस् भनेर चाहिँ केपी ओलीले भन्नुभएको रहेछ।
नेपालको राजनीति होइन। हो हो हो,
उहाँलाई पार्टी मिल्दैछ भने पनि थाहा छैन बिचरा है। अब त्यहाँ सट्टै अब हामीले घोषणा गर्ने भनेर के अरे राष्ट्रिय सभामा बोलाए,
उहाँ त भन्नुहुन्छ अस्ति कुरा भएको छ, जीएन कमरेड त अब एमाले फर्किनुपर्छ भन्ने लाइनमा हुनुहुन्छ।
हामी त खुसी लाग्यो। हेर्नुहोस्, पार्टी एकता हुँदा को बिख है हो, कम्युनिस्ट पार्टी एकता भयो भने अरू कुरा केही बुझेन भयो भनेर एकदम उत्साहित भएर हौसिएर चाहिँ घोषणा सभामा दौडिएर गइयो, खुसी लाग्यो।
ठुलो ठुलो दल बन्यो।
अनि एकदम त्यही ढङ्गले हामी त एक कार्यक्रम पनि गर्दै गइयो। पछि भ्याट्ट फेरि अब के आफ्नो के मिलेन, फेरि फुटाइदिए कम्युनिस्टबाट, फेरि आफ्नो आफ्नोमा फिर्ने भनेर फिरियो।
के के गरे होइन।
फिरिसकेपछि फेरि आफ्नै मान्छेलाई घचेर निकालिदियो। अब के गर्नुहुन्छ त विकल्प बिचरा, अब निकालिदिइसकेपछि त उसले त खोज्नु पऱ्यो, झुप्रा भए पनि बनाउनु पऱ्यो, महल बाट निकालिदिएपछि त तितेपातीको झुप्रा पनि गएर बस्नु पऱ्यो नि त होइन। तर अब त्यो झुप्रा सधैँ झुप्रै रहने
नेपालका राजनैतिक दल पार्टीका नेतृत्वहरू कतिसम्म हुन्छन् भन्ने त अस्ति हिजो सुन्नुभयो होला नि, मैले यो सरकारबाट राउन्ड किक हानेर बाहिर पठाइदिएको हुँ भन्नुभयो, अनि प्रचण्डजीले फेरि भन्नुभयो होइन त्यो किक जनताले हान्छन्।
हो नि, त्यस्तो बोल्ने हो। हो, जनताले अब हानेवाला थाहा पाउँछ भन्ने ढङ्गले भन्यो
मिल्दाखेरि चाहिँ पुरै घाँटी जोड्ने, यो निस्किसके पछाडि चाहिँ त होइन पानी बाराबार।
बिचरा। त्यो जनताले न किक हान्नु सकोस्, बडा बिचराहरू के।
यो यसो हेर्दाखेरि चाहिँ तपाईँ त लामो समय भयो राजनीतिमा लाग्नु भएको, यो के लाग्छ, यो हिजोदेखिकै यस्तै हो कि यो पछिल्लो समय बढी यस्तो विकृति फैलिया हो कि?
पछिल्लो समय यस्तो हेर्नुहोस्, यो एकदमै यो जब सत्तामा पार्टीहरू जान थाल्यो
त्यति बुढो मान्छे प्रधानमन्त्रीले चाहिँ अब त्यो राउन्ड किकै हानेर निकालिदिए भन्नुभयो होइन प्रचण्डलाई चाहिँ।
त्यही त, किन यस्तो जीवनमा कहिल्यै मिल्न सकिँदैन जस्तो एकैछिनमा चाहिँ काहीँ नभएको सँगै सुत्ने, सँगै उठ्ने, सँगै खाने, सँगै स्वर्ग हेर्ने, नर्क बस्ने भनेर कमिटमेन्ट गरेका 4-4 घन्टा बसेर फेरि अहिले चाहिँ राउन्ड किकमा चाहिँ अब होइन कहाँबाट उठायो फेरि तँलाई निकालिदिन्छ जनताले भन्छन्, अर्कोलाई तँलाई निकाल्छ भन्छ।
यसको मतलब उहाँले हिजो आफ्नो मनमा जे थियो त्यो अभिव्यक्त गर्नुभयो होइन, यसलाई कुन बेला मौका आउँछ र चाहिँ किक हानेर चाहिँ फाल्छु भन्ने त म अगाडि नै पलाएर यो गठबन्धन हुनु पूर्वै चाहिँ एउटा प्रि डिजाइनमै हुँदो रहेछ क्या।
हो त्यो उहाँहरू चाहिँ त्यो मनमा त्यही हो। त्यस कारणले यो जसरी जुन राजनीतिलाई चाहिँ धमिलाउने र राजनीति भन्न बित्तिकै चाहिँ यो एकदमै खत्तम भन्ने खालको बनाए नि, यो चाहिँ अब राम्रो भएन यो। त्यस कारणले यो राजनीति अस्थिरताले गर्दा धेरै समस्याहरू चाहिँ पैदा भएको छ यो देशमा। यसको जिम्मा त लिनै पर्छ, सबैभन्दा ठुला पार्टीले लिनु पर्यो, त्यस पछाडि साना पार्टीहरूले पनि लिनु पर्यो। र यस्तो खालको जुन हामीले सपना देखेर हामी यो पार्टीमा त लागेका त होइनौँ। त्यसो भएको कारणले अब
राजनीतिमा लागेर के प्राप्ति गर्नुभयो? मैले धेरैलाई सोध्छु म यो प्रश्न होइन, के जोड्नुभयो?
प्राप्ति भन्दा पनि म होइन, मैले त केही पनि जोडेको छुइनँ होइन।
काठमाडौँमा घर जोड्नुभयो होला, जमिन जोड्नुभयो होला, छोराछोरीलाई राम्रो ठाउँमा पुर्याउनु भयो होला होइन?
अब जोडेको केही पनि होइन, जनताले माया गरेका छन्, त्यो माया चाहिँ जोडियो होइन। त्यस कारणले मलाई
अहिले त विकृत छ नि, जस्तो राजनीतिमा गइसके पछाडि चाहिँ चिल्लो हुने होइन, ठुलो बङ्गला चाहिने होइन,
अब देखिहाल्नु भएको छ, हामी बच्चिलो भएको छौँ। म त 3 चोटि सांसद भइसकेको छु, अहिलेसम्म कोठामै बसेको छु, के अरे होइन, मसँग गाडी छैन, मसँग केही छैन।
ल्यान्ड क्रुजरहरू चाहिने, प्राडो चाहिने होइन, 5 तले 6 तले घर चाहिने नेताहरू भएपछि
बिहान सबै आफैले खाना पकाउने हो, आफैले लुगा धुने हो, अहिलेसम्म सबै म्यानेज गरेर हिँड्ने र बाहिर जनता काम गर्छ।
यति सोझा पनि छन् नेपालको राजनीतिमा भनेर जनता त पत्याउनै छोड्न थाले क्या अहिले त हेर्नुहोस् त।
अब के गर्नुहुन्छ त? अब सोझा भनौँ भने के अरे अब यो भने भने पत्याउँदैन मलाई पनि। र अहिले चाहिँ के भने अति सोझो भइस पनि भन्छन् धेरैले होइन। अहिले चाहिँ कार्यकर्ताहरूलाई के खोज्छन् भने अब 5-7 जना चाहिँ गाडी छैन भने त्यो नेतै होइन भन्ने खालका हामीले विकासित पनि गरिसक्यौँ कि कार्यकर्तालाई पनि त्यसरी। तर के छ त्यसो भएको हुनाले
त्यसका लागि भ्रष्टाचारै गर्नु पर्यो। एउटा सांसदको कमाइले त काठमाडौँमा खाना बस्नै गाह्रो छ।
तर मलाई चाहिँ आफूलाई चाहिँ के हो भन्दाखेरि यो जोड्ने सोड्ने भन्दा पनि आफूलाई चाहिँ गर्व चाहिँ के लागेको छ भन्दाखेरि यति यो मतलब मैले यो सार्वजनिक पद त सानै उमेरदेखि नै गरेँ। जिल्ला विकासमा मैले चाहिँ अब विद्यार्थी कालमै
म अहिलेसम्म पनि यो फोहोरबाट बच्न सकेँ भन्नेमा सन्तुष्टि छ है।
जिल्ला हो एकदम मान्छेहरू चिल्ला गाडी चढेर ठुलो बिल्डिङमा बसेर, तर मनभित्र भत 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 मनमा पोल्छ, पोल्या हुन्छ नि त।
त्यो कति दिनका लागि हो र त्यो त होइन।
के गर्नु त, चिल्ला गाडी त मनमा त त्यो शान्ति दिँदैन होइन।
हो हो, मैले पटक पटक भन्छु, तपाईँको बनेको त्यो घरमा त्यो जमिनमा 200 वर्ष अगाडि को बसेको थियो, एउटाको नाम भन्नुहोस् भन्दा आउँदैन।
त्यस कारणले मलाई चाहिँ त्यही त
अबको 200 वर्ष पछाडि त्यो घरमा को बस्छ थाहा छैन होइन।
थाहा छैन
किन चाहिँ श्री सम्पत्तिको लागि चाहिँ यसरी मान्छे लड्या होला होइन भनेर चाहिँ हामी चाहिँ कुरा गर्छौँ।
किन अहिलेको त्यही त भने त। अनि त्यस पछाडि अब ढुक्क
तर नेपालको राजनीतिमा त्यो चाहिँ चाहिँदो रहेछ होइन। अहिले यसो हेर्दाखेरि चाहिँ छिमेकीले पनि त्यो कहाँबाट ल्यायो भनेर सोच्दैन, अलि यसो हेर्दाखेरि चाहिँ होइन जय जयकार गर्छ।
चाहिँदैन हेर्नुहोस्, को मान्छे होइन होइन, म चाहिँ अहिले पनि त्यसमा विश्वास गर्दिनँ हेर्नुहोस्, किन त्यो बाटो रोजिनँ पनि। अनि त्यही कुरामा मलाई एकदम आनन्द बेलुका निन्द्रा आउँछ होइन। अब किनभने खराब मान्छे भन्दैन, श्रद्धा नै गर्छ।
जयन्ती राई खराब मान्छे भनेर एउटाले नि भन्दैन, यसले भ्रष्टाचार गर्यो भनेर भन्दैन कसैले।
यस्तै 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 चुनावहरूमा जिताउँछन्, अब के अरे त्यही हो, अब मैले कमाएको भनेको होइन।
भनेपछि निष्ठामा बस्दाखेरि पनि कतै न कतै कसैले हेर्दो रहेछ भन्ने चाहिँ।
किनभने यो मलाई त्यसैमा विश्वास हुन्छ हेर्नुहोस्। निष्ठा नै हो निरन्तर बिक्ने भनेको, निष्ठा इमान्दार नै हो। बैमान छलकपट भनेको एकछिनमा गर्ला त तपाईँले त्यो देखाउनको निम्ति तासको महल त बनाउनुहुन्छ, एक दिन गाह्रो लाग्नु त भत्किन्छ नि हेर्नुहोस् है। त्यसको भएको हुनाले म फेरि पनि त्यो के भन्छु भने यो खालका यो मान्छे ठगेर जनताले आफूले नै ठगेर लोभपाप गरेर ऊ शान्तिसँग बस्न पाउँदैन भने के को लागि लोभपाप त भन्नु न।
मान्छेमा लोभ पाप पलायो क्या पछिल्लो समय।
म शान्तिसँग बस्नु पऱ्यो, मेरो आत्माले मान्नु पऱ्यो नि। म चाहिँ त्यही भन्छु कि अब म चाहिँ एक किसिमको अब राजनीतिक व्यक्ति पनि होइन भन्छ धेरैले है, त चाहिँ धार्मिक सोसियल वर्कर हुनु नि भन्छन् कतिले,
तपाईँले दुई चारजना मान्छे पछाडि हिँडाउन सक्नु भएन, चिल्लो गाडी चाहिँ सर गर्न सक्नु भएन होइन, काठमाडौँमा बङ्गला चाहिँ ठहराउन सक्नु भएन।
चिल्लो गाडी गर्नु भएन, बङ्गला बनाउनु पाइएन मेरो,
अनि जो त्यो दृष्टिले हेर्ने मान्छेले त भनिहाल्छ।
अनि व्यक्तिगत प्राइभेट कम्पनीहरू मेरो केही छैन होइन। तर म चाहिँ खुसी छु, त्यो प्राइभेट कम्पनी हुने पनि रातभर निदान पाएको छैन।
सन्तुष्ट हुनुहुन्छ होइन, आज सन्तुष्ट हुनुहुन्छ नि होइन तपाईँ राजनीतिबाट?
म त एकदमै अब जिन्दगी बिताइसकेँ यसैमा। अब त झन् साह्रो, किनभने अब मान्छेले जति गरे पनि जे गरे पनि अब दुई छाक खानु हो, दुई छाक खानु होइन।
जाने घाटै हो भन्ने छ नि एउटा उखान छ होइन, लाउने फाटे हो जाने घाटै।
त्यस कारण धेरै लोभ अनि आवश्यक त मिहिनेत गर्नु पऱ्यो नि, मिहिनेत गर्ने ठाउँ छैन देशमा। मिहिनेत गरेर छोराछोरी पढाउनु पऱ्यो, मिहिनेत गरेर खानु पऱ्यो। खालि त्यो चाहिँ कहाँबाट कहाँ कसरी गर्ने, बिना रातारात चाहिँ होइन करोडौँको मालिक हुने सपना देख्ने, अनि त्यस पछाडि चाहिँ एकदमै गलत बाटो रोज्ने, अनि गलत बाटो रोजेपछि त्यो सन्तान पनि गलतै हुन्छ हेर्नुहोस्।
हो, तपाईँले देख्नुभयो नि त यहीँ मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री भएकै छोराहरूको हालत चाहिँ कोही त सुन तस्करीमा होइन, कोही बलात्कारमा, कोही भ्रष्टाचारमा होइन।
त्यस पछाडि होइन कस्तो कस्तो भयो हालत, सुन तस्करीमा नैतिक रूपमा के भ्रष्टाचार के भएछ भने सबैको भए राम्रो बन्न पुगे।
त्यो सन्तानहरू हेर्नुहोस् त, त्यो विडम्बना नेपाली राजनीतिको,
अहिले त धमाधम कसैले ठुला ठुला मान्छे भनेर पनि छोड्दैन रहेछ नि त फेरि होइन।
नेपाली राजनीतिको विडम्बना भन्नुपर्छ यसलाई। हो, त्यो कुनै न कुनै दिन त जानु छ उसले होइन।
अझै कति अब होइन, एक सत्य त एक दिन डग्दैन भन्छ नि त, हामी झुटो टिक्दैन, सत्य डग्दैन भनेर हामी नै हो एकदमै त्यसले नै, किनभने सत्य डग्दैन, झुटो टिक्दैन, एक दिन सत्य देखा पर्छ
झन्डै भ्रष्टाचारको हदम्याद सम्बन्धी, झन्डै भ्रष्टाचारको हदम्याद सम्बन्धी विधेयक चौतर्फी विरोध भएर चाहिँ अहिले रोक्यो भन्ने आइरहेछ होइन।
हो नि।
त्यो डर त छ नि त होइन।
रोक्दै गयो त्यहाँ पास गरिसक्यौँ हामीले त त्यो
त्यो कुनै पनि हालतमा चाहिँ हदम्याद हुनुहुन्न भन्ने चाहिँ तपाईँको पार्टीको पनि मान्यता हो होइन।
हुनु हुँदैन। हामीले त त्यसलाई बकाइदा उ गरेर पाठ पढाइदियौँ। के को हदमा के अरे त्यो
भ्रष्टाचारी मरिसकेपछि पनि भ्रष्टाचारी हो होइन,
भ्रष्टाचारी जीवनभरि गर्नु पर्यो, बलात्कारी जीवनभरि
बलात्कारी नै हो।
उसले गर्नु, त्यो त्यहाँ पनि हदमा थियो नि, त्यो पनि कटाइदियौँ हामीले।
हस्
त्यस कारणले यी कुराहरूमा क्षम्य हुन्न कि फटाहरू गलत मान्छेहरू बच्नुहुन्न भन्ने नै हो।
हस्, तपाईँको मेरो यो पहिलो अन्तर्वार्ता निकै खुसी लाग्यो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक अवस्था, आज विशेष गरी नेकपा एकीकृत समाजवादीको भर्खरै सम्पन्न महाधिवेशनबाट उपाध्यक्षमा विजय हासिल हुनुभएकी जयन्ती राईसँग राजनीति र राजनीतिभित्रका महिला र आम प्रतिस्पर्धाका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।